नमस्कार, फेरि पनि सम्पूर्ण हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। माता सविता आचार्यको युट्युब च्यानललाई पनि साथ दिनुहुन्छ, हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। एउटा फोन आयो है, प्लिज फोन उठाइहाल्छु विदेशबाट। हेलो हेलो,
डाक्टर नमस्ते।
हजुर नमस्ते नमस्ते नमस्ते।
डाक्टर नमस्ते।
हजुर हजुर नमस्कार नमस्कार। बाहिरबाट फोन गर्नुभयो अनि सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै।
हजुर,
हजुर म सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ?
मलाई त्यति सन्चो छैन, भिडियो हेर्नुभएकै होला। अस्ति हामी टिकटकमा तपाईँ र म कुरा गरेको थियौँ होइन त?
हजुर।
कहिलेकाहीँ कुरो हुन्छ। नेपालमा चाहिँ घर कहाँ पो भन्नुहुन्थ्यो हजुरको?
चितवन हजुर।
चितवन कहाँ? चितवनसँग त मेरो निकै गहिरो नाता छ नि। कहाँ हो चितवन?
भण्डारा।
भण्डारा? भण्डारा म 2069 साल 70 सालमा गएको थिएँ।
हजुर।
त्यहाँ मेरो दिदी हुनुहुन्थ्यो, अस्ति बित्नु पनि भयो एकजना बुढो दिदी। अनि मलाई हेर्न थाल्नुभएको कति भयो हजुरले?
भयो, निकै वर्ष भइसक्यो, तर प्रत्यक्ष बोलेको चाहिँ आजै हो हजुर।
ए 2-3 वर्ष भइसक्यो, प्रत्यक्ष बोल्नुभएको चाहिँ आजै। कस्तो लागिरहेछ त?
हजुर।
मेरो लाइभ पनि हेर्नुहुन्छ तपाईँ, कस्तो कस्तो फिल गर्नुभएको छ मलाई मसँग कुराकानी गरेर अथवा मेरो लाइभहरू हेरेर कस्तो फिल गर्नुहुन्छ मलाई?
एकदम खुसी लागेको छ, राम्रो लागेको छ। राम्रो लाग्छ हजुरको कुराहरू।
अहिले बाहिर, अहिले विदेश हुनुहुन्छ तपाईँ, ड्युटीमा हुनुहुँदो रहेछ नि नेपाल?
हजुर हो, ड्युटीमा छु अहिले।
हजुर हजुर। नेपाल कहिले आउनुहुन्छ?
हजुर खै थाहा छैन।
ए ओके। अनि हजुर, मलाई केही भन्नु छ तपाईँलाई? मलाई केही सम्झाउनु पर्ने केही मेरो भिडियोहरू हेर्नुहुन्छ होला, मलाई केही भन्नुहुन्छ?
हेर्छु नि, युट्युब, टिकटक, फेसबुक सबैतिर हेर्छु, एकदम राम्रो लाग्छ हजुरको त्योहरू होइन, सबै राम्रो कुरा नै भन्नुहुन्छ हजुरले, भन्नु प्रत्येक कुराहरू पुग्न पनि गइरहेको छ होइन, अब राम्रो लाग्छ।
हजुर। नराम्रो पक्ष के छ मेरो?
होइन, हजुरको नराम्रो पक्ष केही छैन, हजुरले जे हो सत्य, सत्यलाई सत्य भन्दै सिन्छु, त्यही चाहिँ अब मान्छेलाई अलिक रोपचे हो कि अरू त सबै मैले देखेको हजुरको सबै भविष्यवाणीमा होइन, फेल गएको चाहिँ भनेपछि एउटा पनि मैले भेटेको छैन यो 3 वर्षको उसमा। अब प्रत्यक्ष दर्शन चाहिँ हजुरको भर्खर भयो भनौँ न,
हजुर, अब छिटै छिटै भेट पनि हुन्छ, आत्तिनु पर्दैन, धेरै चिन्ता नलिनु होला।
धेरै खुसी लागेको छ।
तपाईँ पनि असाध्यै धेरै चिन्ता गर्नुहुँदो रहेछ नि, देखेँ मैले तपाईँको अनुहारबाट, साह्रै सोच्नु हुँदो रहेछ, विदेशमा हुनुहुँदो रहेछ होइन? विदेश बसेर पनि मलाई सम्झिनु भयो, याद गर्नुभयो होइन त?
हजुर।
आफ्नो ख्याल गर्नुहोला। उहाँ हजुर, नेपाल आएपछि सम्पर्क गर्नुहोला अनि हामी भेटौँला।
हजुर। म नेपाल आएपछि हजुरलाई भेट्न आउँछु माताजी।
ए हुन्छ हुन्छ, धन्यवाद छ हजुर, खुसी लाग्यो। उहाँको फोन सम्पर्क टुटेको छ। चितवनको भण्डारा घर भएको अस्ति टिकटकमा केही समय अगाडि मसँग कुरा गर्नुभएको थियो उहाँले र ओके, विश्वास लाग्छ 3 वर्षदेखि निरन्तर हेर्दैछु र मेरो घर चितवन हो, भण्डारा हो मेरो घर भन्नुभयो। राम्रोसँग नेटवर्क सायद बुझिएन, केही प्रब्लम पनि आएको होला। धन्यवाद यति टाढाबाट सम्झिएर फोन गर्नुभएकोमा र माया गर्नेहरू धेरै हुनुहुन्छ अनि म्यासेजहरू पनि आइरहेको छ। कतिजनाले बोल्न पाएन, म्यासेज हेर्नुहुन्न भनेर पनि नोटिफिकेसन देखिरहेको छु। कतिजनालाई धेरै बोलेर वाक्क भयो भन्ने पनि छ, कतिजनालाई हे उसको नाम मलाई सुन्नु छैन भन्ने पनि देखियो, सुनियो, सबै सुनियो हजुर, सुनियो, सुन्नसम्म सुनियो। यसपालि 82 सालदेखि सुनियो, यसपालि नै भन्नुपर्छ, मेरो त अझै 3 महिना बाँकी छ बर्थडे आउनको लागि, 2 महिना बाँकी नै छ, यसपालि नै भन्नुपर्छ। अब फेरि उमेर बढ्दै गयो, बुढो हुँदै गयो। अब केटा मान्छे भएको भए कपाल फुल्थ्यो, हुन्छ कपाल फुल्थ्यो, अनि कपाल पनि फुलो, बुढो भएरै कपाल फुल्दैछ हजुर। अहिले यस्तै छ, उमेर बढ्दै गयो, चाउरी पऱ्यो भन्छन् मान्छेले हजुर। यस्तै छ, यता पनि चाउरी परेको छ, उता पनि चाउरी परेको छ, चाउरी मात्रै देखिन्छ भन्दैछन्। यस्तै हो, टेन्सन चिन्ता पछि चाउरी पर्छ। त्यो बिरामले चिन्ता, अरू त देशको स्थितिको चिन्ता पनि छँदै थियो। अनि केही साथीहरू केही अलिकति अर्कै चिन्ता भयो, अरू त्यस्तो कुरा त केही होइन, त्यो व्यक्तिगत चिन्ता हो। फेरि म चाहिँ नि सम्झेपछि सम्झेको सम्झै, माया गरेपछि गरेको गरे, फलेपछि फल्ने फल जस्तै हो कि कहिले नफल्ने फल हुन्छ त कहिले हुँदैन। यसैले त्यस्तै खालको छु। धन्यवाद छ उहाँलाई, विदेशबाट सम्झिएर फोन गर्नुभयो। अझै उहाँले कुराकानी केही गर्न खोज्नुहुन्थ्यो होला, उहाँको सायद काममा ड्युटीमा भए जस्तो पनि लाग्यो। र धेरैभन्दा धेरै दर्शकहरूलाई मैले सम्झिनु पर्दा टाढाबाट, अहिले मेरो अमेरिकाबाट चाहिँ मेरो साथी नेपाल आउँदै हुनुहुन्छ, अनि एकजना अर्को साथी क्यानाडाबाट, उहाँहरूलाई पनि सम्झेको छु र अग्रिम शुभकामना र शुभ यात्रा पनि व्यक्त गर्न चाहन्छु। बिरामी भएको मौकामा भेट्न पाउने साथीहरू पनि भाग्यमानी नै हुन्। सन्चो हुन्जेली सबै हुन्छन्, बिरामी भएपछि कोही हुन्नन् भनेको अचानक सरप्राइज नेपाल आउनु पर्ने साथी। र यस्तै छ साथीहरू, डिम्पल अनि जुनीलाई एकदम धेरै मिस गरेको छु र शुभयात्रा पनि भन्न चाहन्छु। अरू त यस्तै छ, राम्रो आफ्नो ख्याल गर्नुहोला। धेरै भिडियो बनाउन सकिनँ, यति नै भन्छु। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। हस् त, नमस्कार। नमस्कार भन्दै थिएँ मैले, सरी है, म 2 मिनट मैले भिडियो बनाउनै पर्ने भयो। र मेरो मोबाइल नम्बर धेरैजनाले खोजिराख्नु भएको थियो होइन, सकिन लाग्दा बिदा हुन लाग्दा सम्झेँ। 9842217162 मेरो मोबाइल नम्बर, फेरि टिप्नु होला, 9842217162, 9842217162, 9842217162। मेरो ठेगाना त त्यो फोनबाट हुन्छ। आजभोलि म त्यति मान्छे भेट्दिनँ, अलिक फोनबाट मात्रै हेर्ने हुन्छ। फोनबाट पनि तपाईँहरूले मलाई सेवा लिन सक्नुहुनेछ। विदेशबाट त निरन्तर छँदैछ, नेपालबाट पनि त्यही नै हो। तपाईँ जहाँ हुनुहुन्छ मलाई सम्झेर भेट्न आउनु पर्दा विदेशबाट आउँदा पनि फोन गर्नु त्यो नम्बरमा, काठमाडौँ, ललितपुर, भक्तपुरमा भेट्नु त्यही नम्बरमा सम्झिनु, फोन गर्नु त्यही नम्बरमा, कुनै फरक पर्दैन, कहीँ जानु पर्दैन, हजुरले कुनै चिन्ता गर्नु पर्दैन, चिन्ता छैन केही, खै के खै के चिन्ता छैन केही भन्थ्यो नि यस्तै त्यस्तै। र म दुब्लाको विषयमा चाहिँ धेरैले पिर गर्नुभएको छ। यो दुब्लाउने मोटाउने सामान्य कुरा हुन्, छिटै मोटाउन पनि सकिन्छ, ठुलो कुरै होइन। अहिले फेरि अलिकति वेट लस्ट भएछ, फेरि फरक यति नै छ। अलि मलाई पनि कमजोरी फिल भएछ, 4-5 दिन भयो, म 7 दिन जति भयो राम्रोसँग निदाएकै छैन, के राम्रोसँग सुतेकै छैन। अनि त्यस्तै छ, मच्छरले पनि खाएर सुत्न सकिँदैन, गर्मी एकदम उग्र गर्मी छ, यस्तै छ समय। तराईतिर निकै गाह्रो भएको होला, आफ्नो ख्याल गर्नु, ताजा खानु होला, बासीहरू नखानु होला। अब जाडो चिसोमा त हुन्छ, अहिले त बासी हुँदैन, यो गर्मीमा त बिहानको बेलुका बिग्रिन्छ। पहिला त 2-3 दिनको म पनि खान्थेँ नि, चिसो हुँदा त एकदम चिसो हुन्थ्यो। अहिले चाहिँ अब विचार गर्नु होला। हस् त, यति भन्दै म बिदा अब चाहिँ भएँ ल, नमस्ते।